पनि यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो निमन्त्रणा स्वीकारेर पाल्नुभएको यहाँ सबैलाई the voice of Nepal र यसै गरी हिमालयन टेलिभिजन एचडीको टिमबाट हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ। आजको मुख्य विषय The Voice of Nepal season 2को digital audition कहिलेसम्म छ? हुन त प्रेस रिलिजबाट यहाँले थाहा पाइ नै सक्नुभएको छ, 10,000 प्लस अडिसन आइसकेको छ वर्ल्ड वाइड। र डिजिटल अडिसनमा नेपाली मात्र नभइकन नेपाली भाषीहरू जो नेपाली बोल्न जान्छन् र नेपाली गीत गाउन रुचाउनुहुन्छ, उहाँहरूले पनि अडिसन दिइराख्नु भएको छ। र अब अडिसनको लागि मात्र एक हप्ता बाँकी छ र जो जो छुट्नु भएको छ र कतिपयले डिजिटल अडिसनबाट अडिसन दिँदाखेरि पनि सानो टेक्निकल प्रब्लमले गर्दा उहाँहरूको भिडियो क्लिप यदि हामीहरूका नआइपुगेको हुनसक्छ, त्यही भएर पनि आजको यो प्रेस मिटबाट उहाँहरूलाई पुनः एकपटक यदि यहाँहरू साँच्चै नै इन्ट्रेस्टेड हुनुहुन्छ The Voice of Nepal season 2मा आफ्नो पार्टिसिपेसन जनाउनलाई भने फेरि पनि तपाईँहरूले आफ्नो क्लिपहरू पठाउन सक्नुहुन्छ भनेर आज यो प्रेस मिट गरिएको छ। Season 1 no doubt number 1 भयो भनेर सबैले भनिरहेको छ र यसको कारण भर्खरैको क्लिपिङबाट पनि यहाँले थाहा पाइ नै हाल्नुभयो। योभन्दा अगाडि मिलियन भ्युज टेलिभिजन सोले पाउने त्यो रेकर्ड थिएन। The voice of नेपालको अहिलेको हेर्दाखेरि केही एपिसोडहरूले 3.3 मिलियन भ्युज समेत पाइसकेको छ, जहाँ कि कुनै एउटा एपिसोडले 1 मिलियन भ्युज पनि पाउन नसक्ने अवस्थामा हाम्रा केही क्लिपहरूले, हाम्रो ट्यालेन्टको पर्फर्मेन्सको क्लिपहरूले 1.5 मिलियन भ्युज समेत अहिले युट्युबमा कमाइसकेको छ। र 192 कन्ट्री पछि हामी 193 कन्ट्री भयो र यसपछि अझ पनि कन्टिन्यू छ। नेपालमा सक्सेस भएको देखेपछि the voice अरू चार पाँचवटा देशमा फेरि पनि कन्टिन्यू हुँदैछ। So that's it.
हामीले गत वर्ष डिजिटल अडिसन स्टार्ट गर्ने बेलामा सक्सेस हुन्छ कि हुँदैन भन्ने कुरामा अलिकति शङ्का गरेको थियो। तर जुन किसिमको क्लिपहरू आयो, जस्तो बाहिर देशमा हामी प्रायः नेपालीहरू कतै वेटर गरिरहेको हुने, कसैले चाहिँ सेक्युरिटी गार्ड गरिरहेको हुने, उहाँले चाहिँ क्लिप लुकी लुकी गएर गाएर आफ्नै ड्रेसमा पठाइरहनु भएको हुन्थ्यो। नेपालको केसमा कतै घाँस काट्न गएको ड्रेसअपमा उहाँले त्यहाँ बसेर क्लिप्सहरू पठाउनुहुन्थ्यो हामीलाई। अनि त्यो देख्दा हामी हौसिएका थियौँ कि सायद हामीले जे गऱ्यौँ राम्रै गऱ्यौँ। र सायद तपाईँले पनि नोटिस गर्नुभएको होला, हाम्रोमा आउने कति व्यक्तिहरू यस्तो पनि हुनुहुन्थ्यो जसले कहिले टेलिभिजन पनि हेर्न पाउनु भएको थिएन। भन्न खोजेको केसम्म गऱ्यौँ भने उहाँको नजिक कोही हुनुहुन्छ भने कृपया तपाईँहरू हामीलाई सम्पर्क लगाइदिनुहोस् भनेर हामी घरमै गयौँ। कतिलाई त लिएर आएर एक महिनासम्म यहाँ राख्यौँ पनि र सिकायौँ र उहाँलाई अडिसनमा लिएर आयौँ, जुन धेरै माथिसम्म पनि जानुभएको छ। जस्ट इक्जाम्पल नै गाउँमै गर्दा तेजेन्द्र गन्धर्वजीहरूलाई चाहिँ हामीले गाउँमै गएर उहाँलाई सुनेर ल्याएर एक महिनासम्म, किन बर्खा लागेपछि उहाँ घरमा जानु मिल्थेन, पहिले ल्याएर राखेर अनि बर्खामा सुटिङ सकेर फेरि घर पठाएको थियौँ। सो अब नेपालमा यसरी पहुँच नभएकोले के गर्ने भन्ने धेरै कुराहरू डिजिटल अडिसन स्टार्ट गर्दा प्रश्नहरू उठ्ने गर्छ। त्यसैले आजबाट नै, सायद आजसम्म चाहिँ थिएन यो, आजबाट नै अब यो एक किसिमको फ्ल्यास सेल भने जस्तै एक हप्ताको लागि चाहिँ हामीले एउटा नम्बर पनि दिएका छौँ, जुन नम्बरबाट फोन गरेर पनि हामी खिचाउँछौँ। यदि कसैलाई त्यस्तो गाह्रो हुन्छ एप डाउनलोड गरेर, या फेरि कसैले भाइबरमा पनि पठाउन सक्नुहुन्छ। र त्यो बाहेक पनि यदि युवालाई तपाईँको सम्पर्कमा, यदि तपाईँको पनि कोही सम्पर्कमा हुनुहुन्छ जसलाई लाग्छ कि उहाँ सम्पर्कमा आउन सक्नुहुन्न भने हामीलाई जानकारी गराउनुहोस्, हामी गाउँसम्मै पुग्छौँ। जस्तै केही अहिले अछामतिरको गाउँबाट पनि त्यस्तो जानकारी आएको छ, हामी त्यहाँ पनि जान्छौँ फोनको लागि मात्र। सो हो डिजिटल अडिसन, तर डिजिटल अडिसनको थ्रु हामी चाहन्छौँ कि सबै किसिमको मान्छेहरू चाहिँ, सबै किसिमको ट्यालेन्ट्सहरू चाहिँ यहाँ आउनुहोस्। र एक किसिमले हामी भन्छौँ कि यो सिङ्गिङ कम्पिटिसन पनि होइन, ट्यालेन्ट सो हो, जहाँ चाहिँ ट्यालेन्ट देखाइन्छ र हामी चारजना कोचहरू राख्छौँ, जुन कोचले त्यो ट्यालेन्टलाई अझै निखार्ने काम गर्नुहुन्छ र एउटालाई सकेसम्म विनर बनाउनु पर्ने भएर एउटालाई विनर बनाउँछौँ। र बेसिकली हाम्रो एउटा स्कुल हो जहाँ चाहिँ ट्यालेन्ट्सलाई निखार्ने काम गरिन्छ र त्यसको सुरुवात भएको छ। गत वर्ष राम्रै भएको छ, यो वर्ष त्योभन्दा पनि राम्रो गर्ने प्रयासमा छौँ। र आजबाट डिजिटल अडिसनको लागि एक हप्ताको लागि विशेष सुविधा थप्दै हामी अगाडि कन्टिन्यू गर्नेछौँ। धन्यवाद।
सम्भवतः कमै मात्र हुन्छ होला यो काम, त्यो काम the voice of नेपालले गरेको छ, किनकि गाउँ घर पहाड दूर दराजमा पुगेर त्यो प्रतिभा खोज्ने काम। अब तपाईँहरूको साथ, तपाईँहरूको सहयोग, किनकि यो जानकारीलाई अझ बढी हरेकको पहुँचमा पुर्याउनु पर्ने। 3 करोड नेपालीमै केही न केही प्रतिभा छ र हामी चाहन्छौँ अहिलेलाई 10,000 हुनुहुन्छ, भोलि तपाईँहरूको माध्यमबाट यो एक हप्तामा अर्को 10,000 थपिनुहोस्। यो अभियानमा The Voice of Nepal team लागेको छ। र अबका लागि हामीसँग पहिलो सिजनको विनर श्री विजय अधिकारी हुनुहुन्छ। तपाईँको अनुभव, विनर भइसकेपछिको अनुभव, धेरै ठाउँ पुग्नुभयो, भाग लिँदाखेरिको, त्यो प्लेटफर्ममा जाँदाखेरिको अनुभव अलिकति सेयर गर्नुहोस् न।
फर्स्टली एकदम great privilege to be here. हजुरको बिचमा छु म, एकदम खुसी लागिरहेको छ, हल्का नर्भस पनि फिल भएको छ।
र thank you so much सबैजना आउनुभयो, खास गरी पत्रकारहरू सबैजनालाई पनि थ्याङ्कफुल भन्न चाहन्छु। वास्तवमा अब यति ठुलो सो, एकदम सक्सेसफुल सोको सक्सेसमा म पनि सामेल छु, एउटा विनर भएको छु। यो जस्तो खुसी त मेरो लाइफको एउटा कुनै पनि हुन सक्दैन। र यति धेरै माया पाएँ, अब सबैजनाले धेरै माया गरिदिनु भयो, भोइसलाई पनि सफल बनाइदिनु भयो र मेरो लाइफ पनि सफल बनाइदिनु भयो। त्यसको लागि थ्याङ्कफुल टु अल सबै दर्शक श्रोताहरूमा। त्यही नै हो, भोइसको यात्रा वास्तवमा डिजिटल अडिसनबाटै सुरु हुन्छ। मैले पनि सुरुमा डिजिटल अडिसन एपबाट नै दिएर अगाडि बढेको हुँ। यस्तो सजिलो छ कि अब कुनै एक दिनमा मात्रै अब खटिएर एकदम लाइनमा बसेर दिनुपर्ने अवस्था छैन। आफ्नो जहिले अनुकूल मिल्छ त्यसरी नै हामीले भिडियो अपलोड गर्न सक्छौँ। मैले पनि लगभग 3-4 दिन लगाएर भिडियो बनाएर अथवा प्र्याक्टिस गरेर आफ्नो स्वर कहिले ठिक छ र कुन दिन मलाई चाहिँ एकदम सुइटेबल लाग्यो र यो चाहिँ मैले पठाउनु योग्य छ भनेर त्यसरी एकदम प्लान गरेर अनि एकदम प्र्याक्टिस गरेर नै पठाएको हुँ। र त्यो एउटा अवसर छ। अहिले त झन् अझ फ्लेक्सिबल भएको मैले आज बुझेँ। यहाँहरूले एपबाट मात्रै नभइकन फेसबुक नम्बरबाट पनि यहाँहरूले भोइससँग एकदम आफ्नो आवाज पठाउन सक्नुहुनेछ। सबैजनालाई एकदम त्यो खुसीको कुरा पनि मैले सेयर गर्न चाहेँ। र सुरुवात डिजिटल अडिसनबाटै हो, एकदम ध्यान दिएर चैत्र 10 गतेसम्म मात्र रहेको हुनाले राति 12 बजीसम्म सबैजनालाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, न्यू ट्यालेन्ट्स प्लस राम्रो प्रतिभा हुँदाहुँदै पनि कोही अब निराश भएर बस्नु भएको छ होला, कोही अब सक्सेसको भोको हुनुहुन्छ अथवा जित्नु मात्रै पनि ठुलो कुरा होइन। भोइस अफ नेपालमा डिजिटल अडिसनबाट पास भएर ब्लाइन्डमा आउनु पनि एउटा विजेता हुने खुबी भएको मैले देखेको छु। सबैजना एकदम त्यसको लागि सबैलाई एकदम नछुटाइकन यो सिजन सेकेन्ड सिजनमा पनि यहाँहरूलाई अवसर दिनुको लागि अनुरोध गर्न चाहन्छु। र मेरो यात्रा अब त्यस्तै नै रह्यो, एउटा अब टफ सो थियो होइन, मैले भनिसकेँ ब्लाइन्ड अडिसन दिनु नै एकदम ठुलो एउटा गौरवको कुरा रहेको छ भोइसमा, किनकि एउटा बर्ड एउटा अब फिजिकल एपियरेन्स भन्दा पनि विशुद्ध एकदम भोइसलाई नै एउटा आवाजलाई नै पहिचान गरेर कोचेसहरू टर्न हुनुहुन्छ। सुइटेबल आवाज एउटा छान्ने प्रक्रिया हो र यहाँ सबैलाई जोइन हुन अनुरोध गर्न चाहन्छु। र मेरो यो भोइसको यात्रा जीवनको एकदम अविस्मरणीय यात्रा भयो र त्यो एउटा प्रुफ पनि भएको छ। भर्खर हामीले युके टुरमा गइरहेको थियौँ, यस्तो राम्रो रेस्पोन्स आयो कि टेलिभिजनमा जुन दिएको हाम्रो प्रस्तुति भन्दा पनि अझ राम्रो, जस्तो भोइसको सोमा चाहिँ हाम्रो टेलिभिजनमा त राम्रो छँदै थियो नै, तर हाम्रो लाइभमा पनि हाम्रो दर्शकहरूले यति धेरै मन पराइदिनु भयो र यो जुन ट्रेन्ड कन्टिन्यू हुँदैछ अन्य देशहरूमा वर्ल्ड टुरमा अझ हामीले धेरै माया पाउनेछौँ भन्ने विश्वास छ। Thank you.
यो भोइस अफ नेपालको मोबाइल एप्लिकेसनबाट कसरी अडिसन दिने भन्ने कुराको चाहिँ म एउटा सानो डेमोन्स्ट्रेसन दिन गइरहेको छु। फर्स्ट अफ अल हामीले भोइस अफ नेपालको एप प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्नु। त्यसपछि डाउनलोड भएपछि यो एपमा तल अडिसन ओपन फर सिजन 2 भनेर एउटा बटन आउँछ। त्यसमा क्लिक गरेपछि हाम्रो एउटा फर्म आउँछ। त्यो फर्ममा चाहिँ दुई चारवटा कुराहरू चाहिँ हामीले म्यान्डेटरी बनाउनु पर्ने बनाएको छौँ, जस्तै एज कुराहरू, अनि पर्मानेन्ट एड्रेस,